सम्पूर्णमा नमस्ते। तपाईहरुमाझ विक्रम सम्वत कसरी रहन गयो, कहिलेदेखि रह्यो भन्ने विषयलाई लिएर फेरि उपस्थित भएको छु। र जसले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई यसलाई सब्सक्राइब गरेर साथ सहयोग गरिदिनु होला। विक्रम सम्वत हिन्दू पञ्चाङ्गमा आधारित नेपालको राष्ट्रिय पात्रो हो। यो प्राचीन हिन्दू परम्परा र बौद्धिक समयाङ्कनमा आधारित छ र यो सौर्य पात्रो पनि हो। यो पात्रो अङ्ग्रेजी पात्रोभन्दा लगभग 57 वर्ष अगाडि रहेको पाइन्छ। यस पात्रो अनुसार नयाँ वर्ष बैशाख 1 गतेबाट प्रारम्भ हुन्छ, अर्थात् सन् अनुसार हेर्ने हो भने अप्रिल 13 वा 14 मा पर्न जान्छ। विक्रम सम्वत सूर्यसँग आधारित भएको हुनाले यसको नक्षत्र ग्रहहरूको नाम पनि महिनाको नामअनुसार रहेको पाइन्छ। विक्रम सम्वत प्राकृतिक रूपमा सञ्चालन पनि हुँदै आइरहेको छ। विक्रम सम्वतको विषयलाई लिएर विभिन्न प्रकारका विभिन्न व्यक्तिहरूबाट विवादहरू आइपुगे तापनि यो भने नेपालको आदि सम्वत पनि हो। नेपालको आदि सम्वत मानिएको विक्रम सम्वतको इतिहासलाई हेर्ने हो भने उज्जैन भारतका राजा विक्रमादित्यले यस विक्रम सम्वतको स्थापना गरेका हुन् भन्ने भनाइ छ। तर नेपालमा हेर्ने हो भने यस विक्रम सम्वतको सुरुवात चाहिँ चन्द्र शमशेरको पालादेखि भएको पाइन्छ। तर त्योभन्दा पहिला नेपालमा भने शक सम्वत अर्थात् नेपाल सम्वत भनेर प्रचलनमा थियो। 1823मा शक सम्वत हटाई विक्रम सम्वत राखियो। तर आधिकारिक रूपमा विक्रम सम्वत 1958मा आएर मात्रै सञ्चालन अथवा मान्यता दिइएको हो भन्ने भनाइ छ। तर लिच्छवीकाल, मल्लकाल तथा पृथ्वीनारायण शाहको पालामा पनि विभिन्न प्रारम्भिक लेखहरूमा विक्रम सम्वतको प्रयोग भएको पाइन्छ। पृथ्वीनारायण शाहको पालादेखि भीमसेन थापाको पाला हुँदै कोत पर्वसम्मका विभिन्न गतिविधिहरूमा पनि विक्रम सम्वतको प्रयोग भएको पाइन्छ। विक्रमादित्य राजाको बारेमा नेपालको प्राचीन वंशावलीमा पनि उल्लेख गरेको भेटिन्छ। तर विक्रम सम्वत प्रचलनमा भने तत्कालीन श्री 5 सरकारको विभागबाट प्रकाशित श्री नयनाथ पौडेलबाट सम्पादित भाषा वंशावली धर्मागत राजाको शासनकालमा राजा धर्मागतको नामले हालको नारायणहिटी दरबार बनाई तीर्थ समेत चलाएको र त्यस बेलादेखि नै विक्रम सम्वत प्रचलनमा आएको भन्ने कुरा पनि उल्लेख गरेको पाइन्छ। यसै आधारमा हेर्ने हो भने शोक सम्वतभन्दा 135 वर्ष, नेपाल सम्वतभन्दा 936 वर्ष र इस्वी सम्वतभन्दा 57 वर्ष जेठो विक्रम सम्वत रहेको पाइन्छ। बौद्धिक कालदेखि तिथिको आधारमा चल्दै आएको विक्रम सम्वत जुन शासन व्यवस्थापन गर्नमा धेरै कठिन भइरहेको थियो, यो कठिन नहोस् भन्ने कारणले चन्द्र शमशेरले विभिन्न ज्योतिषहरूको सुझाव सल्लाह बमोजिम तिथि अनुसार चलेको पात्रोलाई महिना गतेको आधारमा परिणत गर्न लगाए, जुन विक्रम सम्वत 1961 सालदेखि मेष सङ्क्रान्तिलाई बैशाख 1 गते मानी त्यसैको आधारमा महिनाका दिनहरू निर्धारण गरेको पनि पाइन्छ। अर्थात् मीन राशिको अन्त्य मेष राशिको प्रारम्भ हुने दिनदेखि नै नयाँ वर्ष प्रारम्भ हुने भन्ने मान्यता दिइएको छ। जुन दिनका आधारमा हामीले नयाँ वर्ष पनि त्यसै मेष राशि सुरु हुने दिनलाई मानेका छौँ। यसैको आधारमा बिस्तारै बिस्तारै विक्रम सम्वत र गतेहरू प्रारम्भ भयो भन्ने विभिन्न स्थानहरूमा ठाउँहरूमा उल्लेख भएको पाइन्छ। प्राचीन कालदेखि नै 1700 1800 शताब्दीदेखि नै विक्रम सम्वत जुन सुरु भएको छ, यसलाई विभिन्न ज्योतिषहरूको आधारमा ज्योतिषहरूको भनाइअनुसार जुन बैशाख 1 गतेलाई नयाँ वर्ष मानिएको छ, तपाईँ हामी सबैले हर्ष उमङ्गका साथ यो नयाँ वर्षलाई अँगाल्नुपर्छ। यो होइन कि पुसको महिनामा नयाँ वर्ष बनाउने प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ। स्वदेश तथा विदेशमा हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा 2077 सालको हार्दिक मङ्गलमय शुभकामना। आजका दिनसम्म जे जस्तो नकारात्मक कामहरू भए तापनि, जे जस्तो सकारात्मक कामहरू भए तापनि अब नयाँ वर्ष 2077 सालदेखि मैले ती नकारात्मक कामहरूलाई छोडी अब जुन राम्रा कामहरू भएका थिए तिनी कामहरूलाई पनि थप राम्रो बनाउँदै, नकारात्मक कामहरूलाई राम्रो बनाउँदै आफ्नो जीवन, आफ्नो समाज, राष्ट्र सम्पूर्णलाई सही बनाउने मेरो दायित्व कर्तव्य हो भन्ने बोध तपाईँ हामीमा सबैमा भगवान पशुपतिनाथले प्रदान गरून्। 2077 सालमा तपाईँ सम्पूर्णको परिवारमा सुख शान्ति समृद्धि होस्, हर्ष उमङ्ग फैलियोस् भन्ने भगवान पशुपतिनाथसँग कामना गर्दै 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद, जय होस्।